सेकेन्डरी मार्केटबाट सेयर किन्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइल तथा ल्यापटपको चाहिँ वेब ब्राउजरमा आउनुहोस् र वेब ब्राउजरको सर्च बारमा आएर तपाईँले जुन ब्रोकर एकाउन्टबाट चाहिँ टिएमएस खोल्नु भएको छ, जति नम्बरको ब्रोकर एकाउन्टबाट चाहिँ तपाईँले नेप्से अनलाइन ट्रेडिङ एकाउन्ट खोल्नु भएको छ, त्यति नम्बरको ब्रोकर चाहिँ यहाँनिर राख्नु होला साथीहरू। मैले चाहिँ 58बाट चाहिँ टिएमएस एकाउन्ट खोलेको कारणले गर्दा मैले ब्रोकर नम्बर 58 राखेँ। त्यस पछाडि यस इन्टरफेसमा आइसकेपछि तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ आफ्नो क्लाइन्ट कोड, पासवर्ड र क्याप्चा फिलअप गरेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। म यो लगइन गरेर देखाउनेछु। यहाँनिर तपाईँले क्याप्चा फिलअप गर्दा चाहिँ ध्यान दिनु होला साथीहरू, क्याप्चा फिलअप गर्दाखेरि यहाँ अप्ठ्यारो किसिमको क्याप्चा आएको छ भने चाहिँ तपाईँले यो क्याप्चाको रिफ्रेस आइकनमा चाहिँ रिफ्रेस गरेर सजिलो किसिमको क्याप्चा आएपछि मात्र लगइन गर्न सक्नुहुनेछ। यसरी लगइन गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर सबैभन्दा पहिले चाहिँ मैले सेयर किन्नको लागि यहाँ कोलेट्रोल समरीमा 00 देखिरहेको छ। कोलेट्रोल चाहिँ मैले यहाँनिर 00 छ भने चाहिँ सेयर किन्न सक्दैन। त्यसैले सेयर किन्नको लागि चाहिँ सबैभन्दा पहिले मैले कोलेट्रोल लोड गर्नुपर्ने हुन्छ। कोलेट्रोल कसरी लोड गर्ने भनेर देखाउनको लागि यहाँ देब्रेतिर विभिन्न अप्सन्सहरू रहेको छ। यहाँनिर तपाईँले फन्ड म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। फन्ड म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि सबैभन्दा माथि कोलेट्रोल म्यानेजमेन्ट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। कोलेट्रोल म्यानेजमेन्टभित्र क्लिक गरिसकेपछि तपाईँले लोड कोलेट्रोल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले सबैभन्दा माथि चाहिँ यहाँनिर ब्याङ्क राख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ पेमेन्ट मेथड राख्नुहोला र एकाउन्ट नम्बर र रिमार्क राख्नुपर्ने हुन्छ। म यहाँनिर ब्याङ्क सेलेक्ट गर्न गइरहेको छु। यहाँनिर तपाईँले विभिन्न मेथड्सबाट चाहिँ कोलेट्रोल लोड गर्न सक्नुहुन्छ, जस्तै ई सेवाबाट, आइएमई पेबाट, कनेक्ट आइपिएसबाट, प्रभु ब्याङ्क लिमिटेडबाट र तपाईँले जुन ब्याङ्कबाट चाहिँ टिएमएस खाता खोल्नु भएको छ अर्थात् डिमेट एकाउन्ट बनाउनु भएको छ त्यो ब्याङ्कबाट पनि तपाईँले यहाँनिर कोलेट्रोल लोड गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई मैले डिमेट खाता खोलेकै ब्याङ्कबाट चाहिँ यहाँनिर कोलेट्रोल लोड गरेर देखाउन गइरहेको छु। अब ग्लोबल आइएम ब्याङ्क सेलेक्ट गरेँ। यस पछाडि तपाईँले पेमेन्ट मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर WEB आफै आउनेछ। WEB select गरिसकेपछि यहाँ एमाउन्ट राखिदिनु होला साथीहरू, र एमाउन्ट राख्दा चाहिँ तपाईँले 1000 भन्दा बढी राख्नु होला। म तपाईँहरूलाई देखाउनको लागि यहाँ 1000 सेलेक्ट गर्न गइरहेको छु। रिमार्कमा तपाईँले जेसुकै राख्न सक्नुहुन्छ। यसरी तपाईँले रिमार्क राखिसकेपछि सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ कन्फर्म सबमिट भन्ने अप्सन आउनेछ, यसमा एस गरिदिनुहोस्। यसरी एप्स गरिसकेपछि तपाईँको मोबाइल ब्याङ्किङ एकाउन्ट चाहिँ यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एकाउन्ट चाहिँ यहाँबाट लगइन गर्नुहोला साथीहरू। यसरी लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर आफ्नो ब्याङ्क खाताको ई पेमेन्ट भन्ने अप्सनमा आउनुहुनेछ र तलतिर तपाईँले चाहिँ स्क्रोल डाउन गर्नुहोला र यहाँनिर तपाईँले नेक्स्ट भन्ने अप्सन पाउनुहुन्छ। यहाँ क्यान्सल रिक्वेस्ट गर्नुभयो भने चाहिँ क्यान्सल हुन्छ र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि फेरि तपाईँलाई चाहिँ यहाँ कन्फर्म यो रिक्वेस्ट भन्ने अप्सन आउनेछ र यसमा कन्फर्म गर्नुपर्ने हुन्छ साथीहरू। कन्फर्म गरिदिनु होला। कन्फर्म गरेर तलतिर आएपछि तपाईँको मोबाइलमा चाहिँ एउटा ओटिपी आउनेछ र त्यो ओटिपी चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ तपाईँले 1.5 मिनटको समय अवधिमा ओटिपी चाहिँ राखिसकेको हुनुपर्छ है, नत्र फेरि नयाँ ओटिपीको लागि एप्लाई गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा ओटिपी आइसकेको छ, म राखेर यहाँबाट चाहिँ पे भन्ने अप्सनमा क्लिक गरेर देखाउनेछु। यसरी तपाईँले पे गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पेन्डिङमा चाहिँ बसेको छ। यो पेन्डिङमा बसेको कोलेट्रोल चाहिँ केही समय पछाडि अटोमेटिकली फिक्स हुन जानेछ र तपाईँको कोलेट्रोलमा चाहिँ एमाउन्ट देखिनेछ। अर्थात् ड्यासबोर्डमा आएर तपाईँले my collateral समरीमा एक्सेप्ट भइसकेपछि, एप्रुभ भइसकेपछि यहाँनिर चाहिँ प्राइस देख्न सक्नुहुन्छ र त्यति नै मूल्य बराबरको तपाईँले चाहिँ सेयर खरिद गर्न सक्नुहुन्छ। करिब 20-30 मिनट जति मैले पर्खेपछि चाहिँ मेरो कोलेट्रोल चाहिँ यहाँनिर कोलेट्रोल समरीमा देखाइसकेको छ, अर्थात् कोलेट्रोल लोड चाहिँ भइसकेको छ ब्रोकर एकाउन्टमा, टिएमएस एकाउन्टमा। अब चाहिँ मैले 1000 बराबरको सेयर चाहिँ खरिद गर्नलाई सक्छु। फेरि सेयर किन्नको लागि चाहिँ हामीले कोलेट्रोल कसरी लोड गर्ने भनेर पनि जानकारी हासिल गर्नुभयो होला साथीहरू। यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि, सेयर मार्केट सम्बन्धी लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। यो भिडियोमा यति नै, धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। कुनै समस्या छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्न सक्नुहुनेछ। Have a nice day, धन्यवाद।